विशेष गरी यहाँ हर्कजीको मैले तारिफ गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि म पनि यहाँ धेरै बसेको मान्छे हो, धेरै बसेँ म 21-22 वर्ष बसेँ होइन।
धरान बुझ्नुहुन्छ
अब यहाँ जहिले नै पनि एउटा पानीकै समस्या हो होइन।
हो।
अब पानीको हर्क साम्पाङले ल्याएको पानीले धरानका बासिन्दाहरूलाई पुग्यो पुगेन त्यो म जान्दिनँ, तर त्यो बराकोकाबाट चाहिँ 32-33 एमएमको पाइपमा
41 किलोमिटर टाढाबाट
के अरे सारा आफ्नै दाजुभाइहरूबाट पैसा उठाएर होइन, जस्तो अब युकेका अब लाउरेहरू त पछि पूर्वमा त राई लिम्बू नै बढी छन् नि होइन, ल्याएर पानी ल्याउनु खुवाउनु होइन, उहाँको अरू विषय उहाँको म त्यति चासो पनि दिइनँ, खुवाउनु त चान्चुने कुरो होइन होइन।
हो हो हो
र अब म चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि एकचोटि यो अब उहाँले गरिसक्नु पनि भयो होला। यो अहिले त के छ भन्दाखेरि सेतो छाला सेतो हिमाल निलो समुद्र मात्रै एउटा पर्यटनको आधार हो भन्ने बुझाइ छ होइन।
पर्यटन।
एउटा आध्यात्मिक ज्ञान मुन्धुम होइन, त्यो माथि अध्ययन अनुसन्धान र त्यो मुन्धुमले चाहिँ के अरे ओगटेका क्षेत्रहरू होइन, मुन्धुमसँग सम्बन्धित क्षेत्रहरूलाई चाहिँ यसको अध्ययन गर्ने अनुसन्धान गर्ने, एउटा यसको बायोडाइभर्सिटी, एउटा चाहिँ के अरे यसको बोटनी भयो, यसको चाहिँ के अरे तपाईँको मामाल्सहरू भयो होइन, र सिङ्गो एउटा सिभिलाइजेसनको अध्ययन पनि गर्ने एउटा सोच बनाएर लालीगुराँस नगरपालिकाले एउटा चोत्लुङ मार्ग होइन, चोत्लुङ चाहिँ के अरे पदमार्ग जस्तो हामीले बनायौँ। अब अरू त प्राय अब शिक्षामा केही गर्न खोजिरहेको छु यो चोटिदेखि। अब तेह्रथुम जिल्लाभरिका साइन्स पढ्ने जति पनि विद्यार्थी हुनुहुन्छ निःशुल्क खाने बस्ने सहित निःशुल्क तेह्रथुम जिल्लाभरिका
तपाईँले सूचना हाल्नु भएको थियो, सर्टिफिकेट बोकेर आउनुहोस्, गजबको अभियान होइन।
त्यति मात्रै, अरू केही परेन त्यो एउटा। अनि लालीगुराँस नगरपालिकाभरिका विद्यार्थीलाई +2 खाने भने सबै, र अहिले +2 पढ्नको लागि चाहिँ के अरे बजार +2 पढ्नको लागि र सँगसँगै कोरिया पढ्नको लागि मान्छे बजार झर्छन्, त्यो बुझेर हामीले कोरियन भाषा पनि निःशुल्क मङ्सिरदेखि पढाउँदैछौँ।
हजुर हजुर, ल नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुको उठान र लिम्बू संस्कार र संस्कृतिका कुरा गर्ने क्रममा आज यतिखेर मसँग हुनुहुन्छ अत्यन्त सक्रिय, अत्यन्त जुझारु लिम्बू समुदायको थात थलो र मुन्धुमहरूको पहिचान गर्दै खोज्दै हिँड्नुहुने अत्यन्त सक्रिय एकजना जनप्रतिनिधि, नमुना जनप्रतिनिधि, चोत्लुङ पार्कको एउटा सृजनाकार, यस्तो व्यक्तित्वसँग आज मेरो जम्काभेट भएको छ। यो ओपन हामी कुराकानी गर्न गइरहेका छौँ। लालीगुराँस नगरपालिका तेह्रथुमका मेयर अर्जुन बाबु माभाङ हदाङ सेवादन आराम हुनुहुन्छ?
सन्चै
यात्रा गजब छ मुन्धुमको खोजीमा। तपाईँको मेयर भएपछि जनप्रतिनिधि भएर काम गर्दा जनताको कामसँगै यसलाई कसरी म्यानेज गर्दै हुन्छ मेयर साहब?
होइन, अब हामी निर्वाचित भएर आइसकेपछि होइन हामीले बजेट सिलिङहरू हेऱ्यौँ होइन।
हजुर हजुर,
अब बजेट सिलिङहरू हेर्दाखेरि एकदमै न्यून बजेट, जम्मा वित्तीय सहयोग गरेर 8 करोड रुपियाँ, 8 करोड रुपियाँले के गर्ने त अब पालिकामा होइन, र पालिकालाई कसरी स्रोत जुटाउने त भन्ने एउटा सोच भयो। र स्रोत चाहिँ अब मैले चाहिँ अहिले पर्यटनलाई नै आधार बनाउनु पर्छ। र अब अहिले त के छ भन्दाखेरि सेतो छाला सेतो हिमाल निलो समुद्र मात्रै एउटा पर्यटनको आधार हो भन्ने बुझाइ छ।
पर्यटन। ओहो,
अब सेतो हिमाल पनि छैन, सेतो छाला पनि छैन, निलो समुद्र पनि छैन, के गर्ने त भनिसकेपछि अनि मैले के सोच बनाएँ भने हाम्रो लिम्बू जातिको होइन एउटा आध्यात्मिक ज्ञान मुन्धुम होइन, त्यो माथि अध्ययन अनुसन्धान र त्यो मुन्धुमले चाहिँ के अरे ओगटेका क्षेत्रहरू होइन, मुन्धुमसँग सम्बन्धित क्षेत्रहरूलाई चाहिँ यसको अध्ययन गर्ने अनुसन्धान गर्ने, एउटा यसको बायोडाइभर्सिटी, एउटा चाहिँ के अरे यसको बोटनी भयो, यसको चाहिँ के अरे तपाईँको मामाल्सहरू भयो होइन, र सिङ्गो एउटा सिभिलाइजेसनको अध्ययन पनि गर्ने एउटा सोच बनाएर लालीगुराँस नगरपालिकाले एउटा चोत्लुङ मार्ग होइन, चोत्लुङ चाहिँ के अरे पदमार्ग जस्तो हामीले बनायौँ। र त्यसरी गर्दाखेरि चाहिँ त्यसको फिजिबिलिटी स्टडी गर्ने पूर्वनामन अध्ययन गर्नलाई चोलुङदेखि माथि हाम्रो तिनजुरे होइन, सेनसेन लुम्बा भन्छ होइन, सेनसेन लुम्बा भन्छ, र चाहिँ के अरे माथि तपाईँको त्यहाँबाट माथि गुफाको मेनछ्याम भयो होइन, अनि त्यहाँबाट माथि सभा पोखरी जलजले सुम्बेलुङ भयो, यो चाहिँ मैया खोला गाउँपालिकामा पर्छ।
हजुर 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 सुम्मेरू हजुर
त्यसलाई चाहिँ हामी लिम्बूले सुम्बेलुङ भन्छौँ। अनि सभा पोखरी, यो चाहिँ सभा पोखरी गाउँपालिकामा पर्छ होइन, सभा काम्फोमा भन्छ होइन। अनि त्यस पछाडि हुँदै हुँदै माथि अब यो दुङदुङेसँग हाम्रो मुन्धुसँग तोर्मे डाँडाहरू भयो, माथि साजु पोखरी भयो, मिकुवा खोला गाउँपालिका पर्ने, त्यहाँबाट माथि हाम्रो सिङसादेन अनि सोधो वरक हुँदै अनि उता पालुङ लोदेन हुँदै अनि तपाईँ के अरे माथि ओलाङचुङ गोला तिप्ताला अनि सिन्जेमा पोखरी हुँदै याङमा घुन्सा हुँदै माथि याङमा घुम्सा हुँदै अनि फक्ताङलुङदेखि अनि कञ्चनजङ्घा हुँदै तिम्बुङ पोखरीसम्मको हाम्रो एउटा मुन्धुमको एउटा फिजिबिलिटी स्टडी लालीगुराँस नगरपालिकाले पर्यटनको लागि त्यस्तो रणनीतिक एउटा योजना तयार गर्नको लागि त्यतिसम्मको अध्ययन हामीले 81, 82, 77, 78, 78देखि गरियो होला, करिब 4-5 वर्ष, अनि त्यो अहिले समापन गरिएको छ।
हजुर तिम्बुङ पोखरी पुगेर।
तिम्बुङ पोखरी समापन गरियो होइन।
हजुर हजुर
यसको चाहिँ अध्ययन धेरै कुराहरूमा छ। यसको अध्ययन एउटा हाम्रो आदिम लिम्बू जातिहरूको होइन एउटा आध्यात्मिक ज्ञान, आदिम लिम्बू जातिहरूसँग सम्बन्धित बोट बिरुवाहरू, सम्बन्धित पशु पन्छीहरू र विशेष गरी पर्यावरण र एउटा इकोसिस्टम होइन। अहिले तपाईँले देखिरहनु भएको छ क्लाइमेट चेन्जको रिस्क बढिरहेछ होइन, जलवायु परिवर्तनले गर्दाखेरि कोरोना जस्ता महामारीहरू आइरहेछन् होइन। अनि प्रकृतिमाथिको दोहन छ, जस्तो अहिले पनि इलाममा कति मान्छे मरे होइन, जस्तो त्यहाँ हाइड्रोको कुरा भयो, हाइड्रो बनाउँदाखेरि त्यो असरल्ल जताततै होइन बाटोहरू खनिएको, त्यस्तै गाउँपालिकाभरि स्थानीय सरकारले डोजर चलाएकोदेखि प्रकृतिमाथिको त्यो एउटा जुन एउटा शोषण छ होइन, दोहन छ होइन, त्यसको अध्ययन पनि गर्ने।
हो हो
र विशेष गरी अहिले पहिलेका जति पनि लिम्बूहरूको जुन क्षेत्रहरू छ, पहिलेका मुन्धुमी स्थलहरू होइन, जुन क्षेत्रहरू चाहिँ अहिले करिब करिब चाहिँ के अरे ती जङ्गलहरू, ती हिमालहरू चाहिँ अहिले त्यसको को हो त मालिक होइन? हिजो लिम्बूहरूको किपट व्यवस्था हुँदा त लिम्बूहरूले गोठाला राख्थ्यो, आफै जान्थ्यो, गोठ राख्थ्यो, खर्चेरी उठाउँथ्यो, त्यहाँको सबै काठपात जङ्गल सबै प्रयोगमा ल्याउँथ्यो।
हो हो
त अहिले को त त्यसको होइन? मानवशास्त्रीय त्यसको अध्ययन पनि हामी गरिरहेका छौँ। जस्तो कि अहिले त्यहाँ जस्तो अब उता टिबेटबाट चाहिँ के अरे त्यो ट्राफिकिङ हुने होइन, जस्तो अब बाहिर क्षेत्र इन्डियाबाट चाहिँ के अरे यो स्नो लियोपार्डहरू चाहिँ के अरे मार्ने यसो ट्राफिकिङ हुने, जस्तो अब रेड पान्डाहरू ट्राफिकिङ हुने, जडीबुटी होइन, सबै जुन तस्कर भइरहेछ होइन, यी सबैको अध्ययन पनि गर्ने र विशेष गरी एउटा बायोडाइभर्सिटी र एउटा मानवशास्त्र अध्ययन गर्ने र यो अध्ययन गरेर अनि अर्को कुरा त्यस पश्चात चाहिँ तपाईँको के अरे यो ठाउँहरू डुल्दा हिँड्दाखेरिको होइन करिब महिना दिन जतिको एउटा ट्रेकिङ रुट बन्दो रहेछ हाम्रो के अरे चोलुङदेखि माथि तिनजुरे हुँदै माथि के अरे सभा पोखरी, साजु पोखरी, पालुङ लोदेन हुँदै ठुल्ठुला पोखरीहरू छन् कि जब कि तपाईँको हाम्रो सरकारलाई नै थाहा छैन।
हो
त्यो मिवा खोलादेखि माथि तपाईँको सभा पोखरीदेखि माथि गइसकेपछि त हामी त अलिक कुहिरो थियो, झरी थियो, बादल थियो, अब बस्ने खाने ठाउँ छैन, असुविधा छ एकदमै होइन। अब हामीले त पोर्टरहरू लगेर हामीले त्यो काम गऱ्यौँ, तर पोखरी यत्रा यत्रा पोखरी छन् होइन, त नेपाल सरकारलाई कतै थाहा नै छैन। नेपाल सरकारलाई मलाई लाग्छ आफूसँग कति हिमाल छ, कति पोखरी ताल तलैया छ, हामीसँग कस्ता जीवजन्तु छन्, कस्ता पशुपन्छी छन्, कस्ता जडीबुटीहरू छन्, त्यो थाहा छैन। त्यसैले त्यसको एउटा हामीले रिपोर्ट म आफैले तयार गरिरहेको छु होइन।
मैले पहिले प्रदेश सरकारसँग पनि यी कुराहरू मैले पहिले गरेका थिएँ, एक दुईवटा कार्यक्रम पनि हामीले गरेका थियौँ। पोहोर एउटा भ्रमण वर्ष मनायो प्रदेश सरकारले। र त्यस्तो छ। त्यसो विशेष गरी चाहिँ चोलुङ पार्कदेखि चाहिँ मेन्स्याङ माथि असाङलुङ छ, योदेखि तपाईँको चाहिँ के अरे माथि फक्ताङलुङ हुँदै तिप्ताला हुँदै चाहिँ के अरे कञ्चनजङ्घा केलाङ सिलाङ हुन्छ, उतापट्टि बोल्नु हुँदै होइन, त्यहाँसम्मको एउटा यात्रा समापन गर्यो।
हजुर,
अहिले पनि म तपाईँसँग भेट गरिरहँदाखेरि म तिम्बुङ पोखरीबाट फर्किरहेको अवस्था हो अहिले।
अहिले है। भनेपछि एक प्रकारले मेयरज्यू यो तपाईँको पर्सनल्ली एउटा यो अध्ययन पनि रह्यो होइन, एउटा यो देशमा पछिल्लो समय यो 82 साललाई पर्यटन वर्षको घोषणा गर्यो तपाईँकै नगरपालिकाबाट होइन, यसले के सार्थकता दियो र होइन?
हो
अहिले अब विजयपुरलाई एउटा चाहिँ विजयपुरको 3वटा मन्दिर र विजयपुर दरबार क्षेत्र भन्ने दुईवटा स्थानलाई चाहिँ पर्यटन वर्षको गन्तव्य सूचीमा तोकियो, अत्तो न पत्तो, न जनप्रतिनिधिलाई थाहा छ न के छ होइन। अब भनेपछि यस्तो खालको घोषणा मात्रै गर्ने, तपाईँले सुरुमा भन्नुभयो निलो पानी, सेतो छाला र अनि सेतो हिमाल, यो तिनटै नभएको अवस्थामा तपाईँले यो एउटा साहस गर्नुभएको छ नि।
समुद्र जस्तो तपाईँको होइन, तपाईँको कुरालाई नै म सही थप्छु। यो पर्यटन वर्ष कोशी पर्यटन वर्ष बनाउने भनेर हामी पालिकालाई बोलाएको थियौँ तल उसमा सप्तकोशी के अरे तल के अरे उसमा तल हौ कोशी ब्यारेक के कोशी टप्पुमा म गएको थिएँ होइन।
ए कोशी टप्पु, हजुर
गर्दा यस्तरी हेरेँ त्यो ब्रोसरहरू हेरेँ, हाम्रो पार्कको नाम पनि थिएन।
हजुर,
तपाईँलाई म एउटा कुरा भनौँ, चोलुङ पार्कलाई जम्मा जम्मी संसारका तिनवटा म्यागजिनहरूले लेख्यो होइन।
हो
हिजो अस्ति पनि बेलायतको गार्जियनले लेख्यो, पहिले लेख्यो तपाईँको अरे चोलुङ पार्कको त्यो परिसरको फोटै छाप्यो न्युयोर्क टाइम्स म्यागजिनले, त्यसपछि क्यानबेराले लेख्यो।
लेख्यो, हो
संसारका ट्राभलरहरू, संसारका ब्लगरहरू सबै आएर चोलुङ पार्कमा छिर्यो। मैले केन्द्रमा यो चोलुङ पार्कलाई यो उसमा सूचीमा राखिदिनुहोस्, त्यो न मन्त्रीलाई नै के अरे निवेदन गरेर आएँ, सूचीमा राखिदिएन होइन। अनि यहाँ हाम्रो पर्यटन सचिव उहाँसँग भेट भयो, उहाँले राम्रै कुराहरू गर्नुभयो र चाहिँ पछि क्यालेन्डरमा उहाँले राख्नु पनि भयो। मन्त्रीज्यूलाई अलिकति यसो बजेट राख्थ्यौँ, उहाँले बजेट पनि राखिदिनु भएन। त्यसैले चाहिँ तपाईँले भन्नुभयो जस्तो होइन, अब चाहिँ त्यो मन्त्रालयले चाहिँ अहिले पर्यटन भन्ने साथ उसले के देख्छ भने उसले सगरमाथालाई देख्छ होइन, अन्नपूर्णलाई देख्छ होइन, मुस्ताङलाई देख्छ, यस्तो ठाउँहरूलाई मात्रै देख्छ, अरूलाई देख्दै देख्दैन होइन।
है,
ताकि तपाईँको 16 लाखदेखि 17 लाख जस्तो वर्षेनी आय लालीगुराँस नगरपालिका गरिरहेछ त्यो चोलुङ पार्कबाट। र चोलुङ पार्कमा वार्षिक होइन 5 देखि 10 लाख मान्छे चाहिँ भ्रमण गर्छ, गर्छ।
गर्छन्
तर सरकार यो चाहिँ के अरे सरकार पुरै ग्याप छ, कर्मचारी आएर हेरिरहेछन् होइन, त्यहाँ हामीले राखेका सङ्ग्रहालय हेरिरहेछन्, त्यहाँ हामीले ओपन चाहिँ के अरे म्युजियम जस्तो बनाएको छौँ होइन। अनि विशेष गरी मुन्धुमी एउटा हाम्रो संरचना, एउटा आध्यात्मिक ज्ञानको सङ्ग्रह त्यसको निर्माण भएको छ, त्यसको एउटा त्यहाँ हामीले एउटा आइडियोलोजी होइन निर्माण गरेका छौँ, त्यसको प्रोसिडरहरू, त्यस्तोभित्रको कमिटमेन्टहरू होइन, त्यो दिन हामीले डेमोन्स्ट्रेट गरेर सरकारलाई चासै छैन, सरकार छ केन्द्रलाई पनि छैन, प्रदेशलाई पनि, प्रदेशको त अब सचिवज्यू अलिकति एक्टिभ हुनुहुन्छ,
है। भनेपछि मेयरज्यू अब यो पर्यटन वर्ष 2082 प्रदेश सरकारको घोषणामा मात्रै सीमित रह्यो।
मलाई त त्यस्तै पनि लाग्छ होइन। अब पिएम आउने पनि कुरा थियो, आउनु पनि भएन। अब हाम्रोमा चाहिँ कस्तो छ, अब त्यहाँ हामीले गुराँस फुलेको बेला पिएमलाई ल्याउने कुरा थियो होइन, त्यो पनि भएन।
हजुर,
अब कस्तो हुन्छ भने नि, त्यो हामी नेचरको सेड्युलमा हामी चल्दैनौँ क्या, अथवा हामीले हाम्रो लाइफ चाहिँ वे अफ लाइफ चाहिँ प्रकृति मैत्री बनाउँदैनौँ, हाम्रो सेड्युलमा नेचरलाई चलाउन खोज्छौँ क्या, त्यस्तो पनि हुन्छ होइन।
अनि हजुर,
गुराँस त उसको सिजनमा फुल्छ नि होइन, त्यति बेला अब
पानीले भिजाएर जबरजस्ती फुलाउनु खोजियो,
होइन त्यस्तो त होइन। त्यो कार्तिकतिर चाहिँ के भन्यो त्यहाँका साथीहरूले भने गुराँस फुलेन, दमकलले हालिदिनु भने लो नि त त्यसो भने दमकल हाल्यो, त्यो चाहिँ पहिलेको भिडियो पछि हो। तर अब फुलाउने चाहिँ गुराँस फुलाउनै खोजिएको होइन, गुराँस राम्ररी फुलोस् नै भन्ने।
खोज्यो, जबरजस्ती नै गर्यो।
तर हामी चाहिँ हाम्रो अनि त्यो चोलुङ पार्कको एउटा सन्देश भनेको चाहिँ तपाईँ के अरे त्यो क्लाइमेट चेन्जलाई रेड्युस को रिस्कलाई रेड्युस गर्ने छँदैछ, त्यसमा एउटा हाम्रो वे अफ लाइफ चाहिँ अब प्रकृति मैत्री बन्नुपर्छ, इन्भाइरोमेन्ट मैत्री हुनुपर्छ भन्ने नै हो।
हजुर,
अनि यिनै अभियानलाई लिएर अब तिम्बुङसम्म पुगेर होइन झऱ्यो।
हजुर है। एउटा कस्तो भने पछिल्लो समय हेर्दाखेरि लालीगुराँस नगरपालिकाको मेयर साहबको एउटा भिजनले जुन खालको अहिले संसारमा एउटा चर्चा पाइरहेछ, जुन त्यो चर्चाले पनि अहिले लोकप्रियता कमाएसँगै पर्यटकहरू आउन थालेका छन्। हिजो तपाईँ सुरुमा मेयर हुँदा ताका र अहिलेको बसन्तपुरमा के फरक छ मेयरज्यू?
होइन, त्यो त अब मैले भन्ने कुरा त होइन, तर अब मैले भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब पहिलो कुरा हामीले सडकहरूलाई नै हेर्नुपर्ने हुन्छ होइन। हिजो तपाईँको बसन्तपुरकै बजारको माथिल्लो टोल तल्लो टोल होइन एउटा सडकको संरचना थिएन होइन। अब बसन्तपुर त पुरै हामीले त्यो ढलाइ नै गरेर तल माथि सबै त्यो गर्छ र गाउँतिर पनि यतिखेर तपाईँको साउन भदौको दिनमा पनि होइन प्रत्येक वडामा गाडी पुग्छन्, प्रत्येक वडामा गाडी पुग्छ, नगर बस चलाएको छौँ अनि टेम्पो पुग्छ।
है, नगर बस चल्छ, पहिलो रेकर्ड गाउँमा।
अनि अब सडक नै हो सबैभन्दा होइन।
हजुर
र अब अर्को कुरा चाहिँ हामीले अब त्यो चोलुङ पार्कमा आएर होइन त्यहाँ चाहिँ तिरेको राजस्व होइन त्यो उठाएको पैसा त तपाईँ के अरे त्यसले बाटो खनेको पैसा त त्यो बाटोमा त काङ्ग्रेस पनि जान्छ, एमाले पनि हिँड्छ, माओवादी पनि हिँड्छ, के अरे उता सत्याङमा पनि हिँड्छ, हत्याङमा पनि हिँड्छ, हाम्रो के अरे हिन्दू पनि हिँड्छ, बौद्ध पनि हिँड्छ होइन।
हजुर हजुर।
त्यो एउटा चाहिँ हामीले आफ्नै परिवर्तनमा हामीले काम गरेकै हामीले महसुस गरेका छौँ होइन। अब अरू त प्राय अब शिक्षामा केही गर्न खोजिरहेको छौँ यो चोटिदेखि। अब तेह्रथुम जिल्लाभरिका साइन्स पढ्ने जति पनि विद्यार्थी हुनुहुन्छ निःशुल्क खाने बस्ने सहित निःशुल्क तेह्रथुम जिल्लाभरिका
तपाईँले सूचना हाल्नु भएको थियो, सर्टिफिकेट बोकेर आउनुहोस्, गजबको अभियान होइन?
त्यति मात्रै, अरू केही परेन त्यो एउटा। अनि लालीगुराँस नगरपालिकाभरिका विद्यार्थीलाई +2 खाने भने सबै, र अहिले +2 पढ्नको लागि चाहिँ के अरे बजार +2 पढ्नको लागि र सँगसँगै कोरिया पढ्नको लागि मान्छे बजार झर्छन्, त्यो बुझेर हामीले कोरियन भाषा पनि निःशुल्क मङ्सिरदेखि पढाउँदैछौँ।
हजुर हजुर। ल त्यही बसन्त माविमै, उच्च माविमै।
किनभने रोक्नु पऱ्यो नि त फ्लोटहरू। बसन्त माविमा चाहिँ सबै +2 को पढाइ भयो।
हजुर,
अनि मासतिर अहिले एउटा बिल्डिङ बनिँदैछ, त्यहाँ चाहिँ एउटा चाहिँ मिनीमार्ट बन्दैछ, त्यहाँ हामी निःशुल्क रहन्छौँ। त्यो बजेटै नगरपालिकाले बजेटै छुट्याएको छ सबै।
अचम्मको यो नगरपालिकाले नै हो। अनि मेयर साहब जस्तै अर्को कुरा आज हजुर
के किन त्यो गर्नु पर्यो भने अब कोरियन भाषा नपढाउँदा विद्यार्थी नै नरहने भयो क्या, नआउने भयो।
नआउने भयो,
त्यसो भएकोले अब त्यसो गर्दा पनि विद्यार्थी मैले छेक्न सकिनँ भने अथवा चाहिँ यो जुन बसाइँ सराईको जुन फ्लो छ सकिएन भने सकिएन हो। त्यो चाहिँ कोरियन भाषा पढाउनु त हाम्रो त्यो उसले रहरले गरे होइन। विद्यार्थीलाई अहिले त मान्छेले त ढुङ्ग्री मुङ्ग्री बेचेर साग रक्सी जे जस्तो अलैँची जे पैसा विद्यार्थी छोराछोरी त काट्नु पठाएको छ।
धरान पठाएका छन्,
युनिभर्सिटीमा त मान्छे छैन, स्कुलमा मान्छे विद्यार्थी छैन, सबै त्यही घरमा छ, त्यो इन्स्टिट्युटमा छ।
छैन छैन हो।
त्यही भएर मैले नि चाहिँ अब कोरियन भाषा पनि निःशुल्क, +2 पनि निःशुल्क, साइन्स निःशुल्क, त्यो त अब गरिसक्यो हामीले, भवन सबै तयारी भइसक्यो।
साइन्स पढ्नेलाई निःशुल्क, निःशुल्क।
विद्यार्थी एडमिसन अब हुनुपर्छ, एडमिसन भएपछि उनीहरूको खाने लाउने बस्ने सबै व्यवस्था हुन्छ। के अरे भौतिक संरचनाहरू सबै निर्माण भइसकेको छ
अचम्मको यहाँको योजना
होइन। हाम्रो त पालिका पनि गरिब हो, राजस्व पनि त्यस्तो उठ्ने होइन। त राजस्व भन्दा पनि मैले पहिले 20-30 लाख थियो, अहिले 1 करोड 45-50 लाख राजस्व उठाउँछु म।
होइन अहिले थियो, अहिले
पहिले 30 लाख रुपियाँ थियो। अहिले पनि तपाईँ होइन लालीगुराँस नगरपालिकादेखि अरू नगरपालिका र गाउँपालिका राजस्व कति उठ्छ सोध्नुहोस् होइन।
हजुर हजुर
र तपाईँको लालीगुराँस नगरपालिकाले जस्तो मानिलिउँ एउटा यो चाहिँ भू उपयोगको मात्रै हामीले भनेको चाहिँ अब यो जग्गा किताकेटहरू जस्तो अब जस्तो चाहिँ खेती गर्ने जग्गा एक ठाउँमा, चाहिँ बसोबास गर्ने जग्गा एक ठाउँमा नगरपालिकालाई पालिकाहरूलाई मिलाउने एउटा कार्यक्रम आएको थियो क्या, जस्तो सेन्टर। अब हामी के गर्छौँ भन्दाखेरि करिब 2.5-3 लाखमा हामी त्यो काम चाहिँ सम्पन्न गर्छौँ, हामीले त्यसरी सम्झौता गरेर।
ओहो
तर मलाई लाग्छ अरू पालिका 7 लाखदेखि उँभो चाहिँ गरेर सम्झौता गरे होला। जस्तो सेनिटरी प्याडहरू नि हाम्रो पालिकाबाट सबै चाहिँ के अरे डिजिटल बिडिङ हुन्छ होइन। तपाईँ 9 लाख 10 लाख रुपियाँ सेनिटरी प्याडको खर्चमा आएको हामीले 2.5-3 लाख रुपियाँ बिडिङमा गरेको छौँ, ताकि अरू पालिकाले त्यतिमै गरेको छ। त्यसरी हामीले पैसा उभारेका छौँ।
है।
र पर्यावरण पनि यसरी हामीले कलेक्सन गरेर काम गरेको छ। छैन नि स्रोत त, त्यही त हो नि स्रोत त, माथि पैसा आउँदैन, अब त झन् आउँदैन।
मेयर साहब अचम्मको पो अभियान चलाउनु भएको रहेछ त तपाईँको नगरपालिकामा। अझै डिटेलली कुरा गर्नु चाहिँ मन थियो होइन, अब समय अभाव छ, कुनै समय गरौँला।
हुन्छ, ठिक छ।
र अर्को अलिकति प्रसङ्ग के जोड्नु खोज्यो भने नि मेयर साहब, यो पछिल्लो समय चाहिँ एउटा देशमा एउटा एक प्रकारको विद्रोह भयो, जेनजी आन्दोलन भयो, यसलाई चाहिँ मेयर साहब कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो त के हो भन्दाखेरि अब चाहिँ के अरे हाम्रो कस्तो हो भने यो गणतन्त्र र चाहिँ के अरे करप्सन चाहिँ होइन, डेमोक्रेसी र करप्सन चाहिँ झन्डै झन्डै एउटा पर्यायको रूपमा जस्तो स्थापित हुन थाल्यो क्या अहिले।
ओहो,
त्यो जस्तो हाम्रो औषधि खानुपर्छ शरीरमा त हामीलाई के अरे त्यहाँको भित्रको ब्याक्टेरिया त प्लस पनि नेगेटिभ पनि छन् नि त, एन्टिबायोटिक पनि छन्, पोजिटिभ पनि छन् नि, त्यस्तो भएर आयो। अब यो चाहिँ एउटा हाम्रो चाहिँ सिस्टम माथिको प्रश्न हो, सिस्टम माथिको क्वेसन उठेको हो अहिलेको पुस्ताहरूले होइन। र अब यसलाई सिस्टम बनाउनु पर्छ। सिस्टम बनाउँदाखेरि विशेष गरी अहिलेको पुस्ताहरूलाई तर चासो, अहिलेको पुस्ताहरूले बढी चासो राख्नुपर्छ। तर अब अहिलेको पुस्ताहरूले पनि अब अध्ययन, चिन्तन, मनन होइन, तपाईँको कम्तीमा पनि अहिलेको पुस्ताले म के भन्छु भन्दाखेरि अहिलेको पुस्ताले गाउँ कस्तो त बुझ्नुपर्छ, अनि मधेसभित्रको त्यो देहातभित्र मधेसभित्र त्यो पनि बुझ्नुपर्छ, हिमाल पनि बुझ्नुपर्छ र सहर पनि बुझ्नुपर्छ होइन। र उनीहरूले चाहिँ यो देशमा यस्तो किसिमको व्यवस्था चाहिन्छ, यो देशमा यस्तो किसिमको कानुन चाहिन्छ, यी जस्तै कुराहरूलाई लिएर चाहिँ विकास गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले चासोको साथ गर्नुपर्छ। अब अहिले हामीले सरस्वती यसो हेर्दाखेरि 5 जना 10 जना भेला भयो होइन, र अब हामीलाई चाहिँ यो मन्त्री चाहियो भनेर पठाएको छ नि होइन, त्यो होइन। अब अहिले त एउटा राष्ट्रपतिबाटै एउटा सरकार त बन्यो नि त होइन। त्यही सरकार जुन छ त्यो सरकारलाई त उनीहरूले त अब चुनाव गराउने कुरा छ, चुनाव गराउनेतिर लानु पर्यो, चुनावका एजेन्डाहरू कसरी बनाउने भन्ने कुराहरू चाहिँ जेनजीबाट जानुपर्छ। यो सरकारमा हामी सहभागी हौँ भन्दा पनि जस्तो पार्टीहरू निर्माण गर्नुपर्छ, जस्तो हर्क साम्पाङ पनि पार्टी खोले होइन, त्यस्तै अरूले पनि पार्टीहरू खोल्नु पर्यो होइन, र गरेर चाहिँ हामी यो यो कार्यक्रम बनाएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब पुस्ता चाहिँ अब नयाँ पुस्ताकै हो, अब पुरानो चाहिँ के अरे पुस्ताबाट त्यत्रो अपेक्षा छैन।
अपेक्षा
अब किन भन्दाखेरि अहिलेका पुस्ताले, तर अहिलेका पुस्ताले गाउँ समाज सहर होइन, हिमाल पहाड मधेस देहात चाहिँ बुझ्नुपर्छ, त्यहाँको भूगोल, त्यहाँको मानवशास्त्र, त्यहाँको हिजोको एउटा व्यवस्था। अब जस्तो तपाईँ सुन्नु न, भ्रष्टाचार भनेको त एउटा किसानले दुध बेच्दाखेरि पानी हाल्छ, त्यहाँबाट सुरु हुन्छ, त्यो सिस्टम हो नि त।
हो हो
त किन हालो त पानी? के
भन्छ उसले नि त्यो त भ्रष्टाचार त गरेकै हो।
चोकरमा चाहिँ के अरे महँगो सरकारले बिलिङ भयो अथवा चोकर न महँगो भएर हो कि होइन, किन हालो त होइन? अब यहाँ त त्यो त सिस्टम निर्माण गर्नुपर्छ क्या। अब व्यवस्था चाहिँ के हो भन्दाखेरि, व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि हिजो पनि त फ्रान्सेली राज्य क्रान्ति भयो होइन, पेरिस कम्युन भयो, त्यहाँ चाहिँ के अरे रोब्सपियरे भन्ने चाहिँ 22-23 वर्षका केटाहरूले चाहिँ के लुइसको टाउको गेडे, 27-28 दिन पछाडि फेरि रोब्सपियरको गेडे, पछि फेरि नेपोलियन बोनापार्ट आयो होइन।
हो
त्यसले व्यवस्था खासै त्यस्तो कुरा होइन, सबैभन्दा ठुलो कुरो चाहिँ सिस्टमको कुरा हो। बेलायतमा जहाँ राजाको चाहिँ 16औँ शताब्दीमै राजाको टाउको गेडे त अझै राजा छ त। त्यसले सिस्टम बिल्ड गर्ने भनेको चाहिँ त्यो चाहिँ अब अबको पुस्ताले मात्रै सक्छ, यो कमिङ गोइङ जेनेरेसनले सक्दैन अब त होइन, मलाई चाहिँ त्यही लाग्छ। र अबको यो जेनजी पुस्ता छ, यसले सिस्टम बिल्डिङमा लाग्नु पर्यो।
हजुर, भनेपछि एउटा कस्तो पनि यो अहिले ठ्याक्कै तपाईँले यहाँ प्रसङ्ग जोडिहाल्नुभयो। अब हामी धरानमै छौँ यतिखेर, धरानको मेयरसँगको थोरै प्रसङ्ग। तपाईँले चोत्लुङ' पार्क बनाएको जस्तै मेयर साहबले यहाँ श्रम संस्कृति पार्क भन्नु जानु भएको छ,
गएको छु नि
कस्तो पाउनुभयो यहाँले?
होइन, गएँ हेरेँ पनि होइन। अब एकदमै त्यहाँ चाहिँ के अरे धेरै सहभागी साथ मिलेर होइन, अब मूर्तिहरू बनाउनेदेखि होइन, खोला छेक्ने बार्नेदेखि होइन, अब अलिकति ठाउँ चाहिँ अलि रिस्की ठाउँमा छ होइन, बाढी पहिरो आउँदाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो श्रम संस्कृति पार्कले चाहिँ हामीले एउटा श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ। त्यो श्रममा चाहिँ हाम्रो चाहिँ के अरे हाम्रा चाहिँ के अरे हिजोदेखिका एउटा चाहिँ के अरे हाम्रो जिजीविषा होइन, जस्तो चाहिँ के अरे हाम्रो एउटा जुन जिजीविषा हामीले एउटा जिउने जुन एउटा हाम्रो जुन एउटा संस्कार संस्कृतिहरू त्यो श्रम पार्कबाट झल्किन्छ होइन।
हजुर हजुर हजुर।
त्यसैले अब त्यो काम सबैले नै गर्नुपर्छ। अब अलिकति चाहिँ तर पानीमा अलि खोलामा अलि रिस्की भयो, खोला बाँध्नुपर्छ भन्छ, त्यो चाहिँ हो। तर
भनेपछि एउटा चाहिँ मेयरज्यू, जस्तै यो तपाईँ दुईजना मेयरहरूको एउटा अनौठो खालको, जस्तै तपाईँ मुन्धुम संस्कृति पर्यटनमा त्यति साह्रो लगाव, यतातिर एकजना मेयर फेरि सहरको मेयर चाहिँ गाउँको जस्तै श्रम गर्नुहुन्छ कि, यसलाई चाहिँ तपाईँ दुईजना बिचको कता कता के के मिलेको जस्तो अनुभूत हुन्छ मलाई।
हो होइन, अब धरान त
अब गाउँमा बाटै खनेर जसरी भए पनि नगर बस कुदाउनै हुन्छ तपाईँ पनि, होइन? तपाईँको लालीगुराँस नगरपालिकामा नगर बस नपुगेको ठाउँ सायदै होला, होइन?
अब मैले चाहिँ विशेष गरी यहाँ हर्कजीको मैले तारिफ गर्नुपर्ने कारण चाहिँ के छ भन्दाखेरि म पनि यहाँ धेरै बसेको मान्छे हो, धेरै बसेँ म 21-22 वर्ष बसेँ होइन।
धरान बुझ्नुहुन्छ
अब यहाँ जहिले नै पनि एउटा पानीकै समस्या हो होइन।
हो।
अब पानीको हर्क साम्पाङले ल्याएको पानीले धरानका बासिन्दाहरूलाई पुग्यो पुगेन त्यो म जान्दिनँ, तर त्यो बराकोकाबाट चाहिँ 32-33 एमएमको पाइपमा
41 किलोमिटर टाढाबाट
के अरे सारा आफ्नै दाजुभाइहरूबाट पैसा उठाएर होइन, जस्तो अब युकेका अब लाहुरेहरू त पछि पूर्वमा त राई लिम्बू नै बढी छन् नि होइन, ल्याएर पानी ल्याउनु खुवाउनु होइन, उहाँको अरू विषय उहाँको म त्यति चासो पनि दिइनँ, खुवाउनु त चान्चुने कुरो होइन होइन।
हो हो हो
र अब म चाहिँ मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि एकचोटि यो अब उहाँले गरिसक्नु पनि भयो होला, यो तमोर छ नि, तमोरदेखि यता ल्याउने पानीको एउटा उहाँले त्यो सुरुङ मार्ग अध्ययन के गर्नु भएको छ छैन के छ।
हजुर, सुरुङ मार्ग मार्फत
अब अहिले चाहिँ उहाँले अब जस्तो सप्तकोशीबाट ल्याउने पनि कुरो भइरहेछ होइन, अब डोनरहरूसँग र अब सरकारसँग र स्थानीयसँग मिलेर चाहिँ सप्तकोशी र तमोरको पानी मात्रै धरानमा आउने हो भने होइन, हिजो यो त के छ भने सन् 1882 भनेकोदेखि चाहिँ घुममा, दार्जिलिङको घुममा पल्टन सुरु भयो क्या।
हजुर त्यो कुरो भइरहेछ। हजुर
1882 भनेको विक्रम सम्वत कति हो, 82मा 57 जोड्दा कति हुन्छ, 82देखि उता 18ले 100 भयो होइन, उता कति 28, विक्रम सम्वत 1900 होइन,
हजुर हजुर
त्यस्तै 31-32 साल 33-34 सालदेखि चाहिँ घुमबाट लाहुर सुरु भयो। घुममाबाट जो लाहुर सुरु भएपछि सारा मान्छे लाहुर लाग्न त्यहाँ गयो क्या। अनि त्यस पछाडि अब यहाँ 2000 विक्रम 2010-11तिर यहाँ डिपो त त्यो डिपो यहाँ सर्यो, डिपोमा सरे चाहिँ सारा पूर्वको मान्छेहरू धरान आयो, धरान त्यसरी चम्क्यो क्या।
हजुर
हो त्यसो भएकोले अब चाहिँ उहाँले चाहिँ यो पानीको अभियान सुरु गर्नुभएको छ र यो लेउतिर यतापट्टि सेउतिर यो के सर्दुकमा पानी भएर दुई चारवटा स्विमिङ पुलहरू मात्रै हुन सके, बनाउन सक्यो र पानीले मात्र पुर्याउन सक्यो भने धरानका मलाई जनताले त्यति काम गराए, धरानका प्रत्येक जनताले घर घडेरी भएका मान्छेले 2-4 लाख र 2-4 लाख रुपियाँ हाम्रो मेयरलाई सहयोग गर्छन् त्यो अभियानमा होइन।
सर्दो हजुर
र त्यो भयो भने यो भारतको यतापट्टि वेस्ट बेङ्गल लगायत होइन, यो बिहार यता लगायतका सबै होइन टुरिज्म पनि भित्र्याउन पनि सकिन्छ, यो धरानले पुनर्जीवन पनि पाउँछ होइन। अब यहाँको समस्या पानी नै हो र उहाँ पानीमै केन्द्रित पनि हुनु पनि भइरहेछ होइन। यसलाई यसरी लानु पऱ्यो। राजनीतिक दलहरूलाई अझै पनि 1.5 वर्ष 2 वर्ष छ, भोलि फेरि चुनाव आएपछि उहाँ नै आउनु होला होइन। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारको प्रमुख हुनु र सङ्घीय मन्त्री हुनुमा धेरै फरक छ।
है।
अनि सङ्घीय मन्त्री काम भने त बजेटै मात्रै छुट्याउनु हो, उसले एलोकेसन मात्रै गर्न सक्छ होइन, तर काम गर्न सक्दैन, सक्दैन।
अब फिल्डमा त स्थानीय सरकारकै।
त्यसै त्यो यो सक्ने काम भनेको हर्क साम्पाङले नै गर्नुपर्छ होइन। धरानको भविष्यलाई चाहिँ के अरे राजनीतिक दलहरूसँग कुनै आग्रह पूर्वाग्रह नराखी केही गर्न सक्ने उहाँसँग आँट पनि छ होइन, र उहाँले सक्नु पनि हुन्छ र म चाहिँ उहाँलाई त्यही भन्छु।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।